बौद्ध परम्परा अनुसार कुलपुत्र प्रव्रज्या भनेको गृहस्थी जीवन त्यागेर अल्पकालीन समयका लागि भिक्षु जीवन अपनाउने प्रारम्भिक दीक्षा हो। यस क्रममा सहभागीहरूले केश मुण्डन गर्ने, पहेँलो वस्त्र धारण गर्ने, बुद्ध धर्म र सङ्घमा शरण लिने अभ्यास गर्नुपर्दछ।
तपाईँहरूको जुन त्यो डकुमेन्टहरू, पेपरहरू तयार छ, हैन? दायाँ पनि बायाँ पनि सबै चित्त हुने गरी राख्नु होला। अनि उठिसकेपछि।
सबैजनाले मिलेर चाहिँ भिक्षु महासंघ भन्तेज्यूहरूलाई चाहिँ दान गर्नुहोला। ट्रे दान गर्नुहोला। साधु साधु साधु।
नेपालमा हालै मात्र आठौं पटक 500 कुलपुत्र प्रव्रज्या कार्यक्रम सम्पन्न भएको छ। अखिल नेपाल भिक्षु महासङ्घ र थाई इन्डिया नेपाल धम्मदूतको संयुक्त आयोजनामा सम्पन्न यस कार्यक्रममा नेपाल र थाई भिक्षुहरूको सहभागिता रहेको थियो।
ความงดงามของพระสงฆ์ในพุทธศาสนา คือเตือนได้เพื่อยกภาพของพุทธศาสนาให้สูงส่งงดงามขึ้น เตือนกันได้
त्यही भएर चाहिँ जुन चाहिँ ठुलो सानो भन्ने चाहिँ छैन हाम्रो बौद्ध धर्ममा, जुन चाहिँ जसले हामीले गर्दाखेरि राम्रो होस्, त्यही भएर चाहिँ हामीहरूले चाहिँ एक अर्कासँग पनि कुरा चाहिँ गर्न सकिन पर्छ भन्नुभएको।
คนที่มีจิตใจอย่างนี้จึงเดินตามรอยของพระอริยะเจ้าคือพระสารีบุตรนั่นแหละ ซึ่งเป็นอัครสาวกเบื้องขวา ผู้มีปัญญาเลิศรองจากพระสัมมาสัมพุทธเจ้าทีเดียว
त्यही भएर चाहिँ जुन श्रामणेरहरू अथवा भिक्षुहरूले चाहिँ त्यस्तो एक अर्काको सानोको कुरा सुन्न सक्यो भने पनि उहाँ चाहिँ सारीपुत्र जस्तै हुन सकिन्छ, त्यो जस्तै कि भगवान् बुद्ध सँगसँगै हिँड्न सक्ने।
กลับไปครั้งนี้กลับไปที่บ้านเอาคุณธรรมที่เราได้ฝึกตลอด 3 สัปดาห์ไปสร้างศรัทธาให้เกิดขึ้นในคนในครอบครัวของเรา คนรอบข้าง และหวังว่าอานิสงส์ที่เกิดจากการที่เราได้ฝึกตัวนี้จะส่งผลให้ชีวิตของทุกท่านมีแต่ความเจริญรุ่งเรืองสืบต่อไป
त्यही भएर जुन चाहिँ तपाईँहरूले 3 हप्तासम्म सिक्नुभयो, बुझ्नुभयो कुन कुन के के ज्ञान हो भनेको, यो सबै कुराहरू तपाईँहरू मात्र होइन कि तपाईँहरूको परिवारबाट सुरुवात गरेर तपाईँहरूको आफन्तहरू सबैजनालाई चाहिँ सिकाउनुपर्छ कि भगवान् बुद्धले सिकाउनु भएको के हो भनेर चाहिँ तपाईँहरूले चाहिँ सिकाउनु पर्यो। अनि बिस्तारै बिस्तारै बौद्ध धर्मलाई पनि बिस्तारै यो हाम्रो नेपालमा चाहिँ फैलाउनु पर्यो।
प्रव्रज्या सामाजिक नेपालको व्यवस्थापनमा गरेको कार्यक्रम ललितपुर स्थित अक्षेश्वर महाविहारबाट शुभारम्भ भएको थियो, जहाँ फागुन 26 गते सहभागीहरूको नाम दर्ता र 28 गते सहभागी नवप्रव्रजितहरूको केश मुण्डन गरेको थियो। तत्पश्चात 28 गते ललितपुरको नागबहाल स्थित हिरण्यवर्ण महाविहारमा क्षमा याचना तथा पात्रदान जस्ता धार्मिक विधिहरू सम्पन्न गरेको थियो।
यो अक्षेश्वर महाविहारबाट बिहान भिक्षाटनको कार्यक्रम शुभारम्भ भएर यो पुल्चोक लाछी टोलबाट गएर अनि हाम्रो छाबाल भई पिम्बाल भई र रुटहरू चाहिँ यसरी प्रकारको रहेछन्। पुल्चोकबाट शुभारम्भ अक्षेश्वर महाविहारबाट शुभारम्भ भई लाछीबाट अनि यसपछि मदन स्मारक हुँदै छाबाल, पिम्बाल, नागबहाल अनि हिरण्यवर्ण महाविहार मङ्गल बजारमा अब एउटा चाहिँ अब सबै सामूहिक जम्मा भएर चाहिँ एउटा भिक्षाटन, त्यस पश्चात चाहिँ हखा हुँदै सुन्धारा अनि शाक्य सिंह विहारमा भोजन पश्चात चाहिँ नि आजको जुन चाहिँ उहाँहरूको भिक्षाटनको कार्यक्रम सम्पन्न भयो। अब विगत चाहिँ हामीले फागुन 26 गतेबाट यो शुभारम्भ यस अक्षेश्वर महाविहारबाट गरेको यो कार्यक्रम, त्यसपछि 27 गते नागबहालमा यसलाई चाहिँ नि सुरुवात गरियो। त्यस पश्चात चाहिँ नि उहाँहरू सबै लुम्बिनीमा गई चैत्र 2 गते चाहिँ उहाँहरूलाई चाहिँ प्रव्रजित गराइयो विधिवत रूपमा। अनि उहाँहरूको चाहिँ अब शिक्षा दीक्षा, अब ध्यान भावना, यी सबै कार्यक्रमहरू लुम्बिनीमा सम्पन्न गरेर अनि विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा गएर चाहिँ उहाँहरूलाई चाहिँ नि यो धम्मयात्रा भिक्षाटनको कार्यक्रमहरू पनि गरियो। जस्तै कि रामग्राम, देवदह र भैरवाको लुम्बिनी गेटमा बृहत रूपमा कार्यक्रमहरू सम्पन्न गर्दै गर्दै आज चाहिँ यस अक्षेश्वर महाविहारमा कार्यक्रम चाहिँ आज समापनको कार्यक्रम हुँदैछ।
सोही कार्यक्रम अन्तर्गत श्रद्धेय भिक्षु र नवश्रामणेरहरूले चैत 2 गते बुद्ध जन्मस्थल लुम्बिनीमा दीक्षा ग्रहण गरेका थिए। त्यससँगै उनीहरूलाई भिक्षु जीवनको अभ्यास, धर्मदेशना, भिक्षाटन र ध्यानको अभ्यास गराएको थियो। चैत 14 गते नवश्रामणेरहरूलाई रूपन्देहीको बुटौल देवदह हुँदै लुम्बिनी गेटसम्म धर्मयात्रा आयोजना गरिएको थियो। यस क्रममा श्रद्धेय भिक्षुहरूको यात्रालाई श्रद्धालु उपासक उपासिकाहरूले श्रद्धा र स्नेहले पुष्पगुच्छ अर्पण गरी स्वागत गरेका थिए।
පැතිර යන මිහිරි සුගන්ධය මේ මොහොත දක්වාම උතුම් බුද්ධ භූමියටද මාගේ සිත කය වචන යන තිදොරින්.
बुद्ध जन्मस्थल लुम्बिनीको यात्रापछि नवप्रव्रजित श्रामणेरहरू र श्रद्धेय भिक्षुहरूले चैत 16 गते काठमाडौँको स्वयम्भूदेखि बसन्तपुर दरबार क्षेत्रको हनुमान ढोकासम्म पहिलो पटक भिक्षाटन गरिएको थियो। त्यससँगै 17 गते ललितपुर स्थित अक्षेश्वर महाविहारबाट नागबहाल हुँदै मङ्गलबजारसम्म दोस्रो पटक भिक्षाटन गरिएको थियो। यसरी सामूहिक रूपमा आयोजित भिक्षाटनले समाज र धर्मबीचको सम्बन्धलाई अझ मजबुत बनाएको देखिन्छ। भिक्षाटनको क्रममा स्थानीय श्रद्धालु उपासक उपासिकाहरूले नगद अन्न, फलफुल लगायतका खाद्य वस्तुहरू दान गरी श्रद्धा र भक्ति प्रकट गरेका थिए। यो प्रव्रज्या कार्यक्रमले केवल धार्मिक अभ्यास मात्र नभई समाजमा अनुशासन, त्याग, सहअस्तित्व र शान्तिको सन्देश प्रवाह गरेको आयोजकहरूले बताएको छ।
प्रव्रजित कार्यक्रममा सहभागी हुँदा हामीले 10 पारमिता मध्ये नैष्कर्म्य पारमिता अभ्यास गर्न, विकास गर्न पाइराखेका हुन्छौँ। बुद्ध हुनको लागि भौतिक कारक धर्महरूमध्ये नैष्कर्म्य पारमिता पनि एउटा हो। सुमेध तपस्वीले दीपंकर बुद्धका भविष्यवाणी गर्नुभएपछि बुद्ध हुने कारक धर्महरूमध्ये के के हुन् भनेर सोच्नुभएको अवस्थामा दान, शील, नैष्कर्म्य, प्रज्ञा, वीर्य, क्षान्ति, सत्य, अधिष्ठान, मैत्री, उपेक्षा यो 10 बुद्ध कारक धर्महरू हो भनेर बुझ्नुभएर 10 पारमिता अभ्यास गर्नुभएको थियो। र 10 पारमिता अभ्यासको क्रममा यो प्रव्रजित हुनुभयो भनेको यो नैष्कर्म्य पारमिताको अभ्यास हो। अब हामीहरू नैष्कर्म्य पारमिता अब हामीले भगवान बुद्धको जीवनी अध्ययन गर्दाखेरि, सुमेध तपस्वीको जीवनी अध्ययन गर्दाखेरि पनि, हेर्दाखेरि पनि उहाँ सुमेध तपस्वी त्यति बेला नै अब लौकिक ध्यान क्षेत्रमा समापत्ति ध्यान लाभी त्यस्तो महान ऋद्धि सम्पन्न सुमेध तपस्वी उहाँ त्यति बेला नै अरहन्त हुन सक्ने व्यक्ति हो। त्यस्तो भए तापनि म बुद्धहरू जस्तै गरेर एक एकजना बुद्ध उत्पन्न भएको अवस्थामा धेरै सत्व प्राणीहरूलाई धेरै उपकार हुने भएको कारणले गर्दा म पनि बुद्ध भएर नै धेरै सत्व प्राणीहरूलाई, मनुष्य, देव, ब्रह्महरूलाई उपकार गर्छु भनेर त्यसरी आफू पनि बुद्ध हुने इच्छा गर्नुभई बुद्धत्व प्रार्थना गर्नुभएको हो।
वथेन्तु गृहस्थ सुख ढका निगु दु हला। आचिपि छुकेला प्रव्रजित सुखे चुनाव चुना पल्खलिपा छुजी गृहस्थी जी ला। ऐसा न झिपी प्रव्रजित ज्या चुन बले गुगु सेकी सिके याना झिगो जीवन आज सुठनापनन दनिगु सुठनापनन दना छुया मागु वो झिटा दकन सेना टौट। वो प्रव्रजित ज्याजक यागु चीज मखु वो छे चुना न चिसा या मा या जु। गृहस्थ सुख बालकेत छ्यामल प्रव्रजित ज्या सेका सिका तैगु गुगु 21 दिन भित्र गुलिन सेका तैगु ख वटको छे वनान छ्याजो।
हामीले चाहिँ पहिलो 13 गते चाहिँ हामीले बुटवलमा धम्मयात्रा गरेको थियौँ, बुटवल र देवदहमा। र त्यसपछि चाहिँ 13 गते नै हामीले लुम्बिनीमा पनि गऱ्यौँ। र 14 गते चाहिँ मेन धम्मयात्रा हामीले चाहिँ यो चाहिँ भैरहवामा लुम्बिनीको गेटमा गऱ्यौँ, जुन चाहिँ भव्य रूपमा चाहिँ गरियो। र त्यसपछि हामीले चाहिँ उहाँहरूलाई सर्टिफिकेट उता वितरण गरेर, प्रमाणपत्र वितरण गरेर चाहिँ उहाँहरूलाई